कार्यक्रम गर्दैछौँ। यो कार्यक्रमको स्वागत मन्तव्य गरिदिनु हुन दलित हामी चाहिँ दलित महिलाको विकास र सामाजिक न्यायका लागि शासन सुदृढीकरण परियोजना।
माथि जानुभएको छ। उहाँले पक्कै पनि यो बजेट, स्थानीय तहको बजेट छुट्याउनु हुनेछ। हामी पनि आशा गर्छौँ। लगभग पनि हाम्रो।
तथा गाउँपालिका कार्यवाहक अध्यक्ष लक्ष्मी बाली, प्रमुख अतिथि विशिष्ट।
कर्ण Triveni FM station manager. खास गरी दलित महिलाका सहरमा हामी छलफल गर्दै गर्दाखेरि म एउटा आज मात्रै गोरखापत्रमा प्रकाशित समाचारको एउटा पृष्ठभूमिबाट यहाँ सुरु गर्न चाहन्छु। यो सुदूरपश्चिममा जसरी 3 दिनदेखिको अविरल वर्षाका कारण ज्यान गुमाउनेहरू मध्येमा 90% दलित समुदायका व्यक्तिहरू रहेछन्। भनेपछि आज विपदले पनि त दलित समुदायलाई नै छुँदो रहेछ, यो स्थिति छ। किनकि 90% मानिसहरू दलित समुदायका छन्। आजको गोरखापत्रमा समाचार प्रकाशित भएको छ, बिहान बिहान पढेको थिएँ मैले, होइन? किनभने आज हाम्रो डोटी जिल्लामा पनि ज्यान गुमाउने अधिकांश दलित समुदायका व्यक्तिहरू छन्। त्यसको पृष्ठभूमिमा जाँदै गर्दा हामीले एउटा दलित अधिकारका पक्षमा काम गर्ने संस्थाहरूले खास गरी किन यस्तो भयो त, खास गरी के दलित समुदायलाई मात्रै विपद भएकै ठाउँमा दलित समुदाय बस्नुपर्ने अथवा यो विभिन्न कार्यक्रमहरू छन्, खास गरी हलिया अथवा विभिन्न ढङ्गले पुनर्स्थापना कार्यक्रमहरू छन्, ती कार्यक्रमले नछोएर फेरि पनि भिर पाखामै बस्नुपर्ने, सङ्कटपूर्ण ठाउँमै बस्नुपर्ने कारण भएका कारणले न विपदले त मान्छे चिनेर व्यवहार गर्ने कुरो पक्कै भएन। तर यो चाहिँ वास्तवमा यहाँको गरिबीको अवस्थालाई लिएर, दलित समुदायको त्यो अवस्थालाई लिएर भएको हो जस्तो लाग्छ मलाई। र यस विषयमा मेरो ध्यान केन्द्रित कहाँ गर्न चाहन्छु भने यो किन यसरी विपदले पनि दलित समुदायलाई माथि मात्रै यो ढङ्गले देखियो भन्ने कुरा यहाँहरूले गहिरो ढङ्गले उहाँहरूको स्थिति, पारिवारिक स्थिति, उहाँहरूको बसाइ, उहाँहरूको भूगोल, के के अब के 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 फ्याक्टरहरूले काम गरेको छ, यो कुरालाई पनि यहाँहरूले एउटा शोधको विषय, खोजको विषय बनाउनुपर्छ भन्ने लाग्दछ। र अर्को कुरा खास गरी हामी स्थानीय तहको नीति निर्माणका सन्दर्भमा र बजेटको अवस्थाका सन्दर्भमा कसरी काम गर्न सक्छौँ र कसरी स्थानीय तहले काम गरेका छन् भन्ने छ। हिजो स्थानीय निकाय हुँदाखेरि खास गरी निश्चित प्रतिशत दलित समुदाय, कृषि, युवाका ज्येष्ठ नागरिकका क्षेत्रमा खर्च हुन्थ्यो भने तर आज स्थानीय तहहरूमा जनप्रतिनिधिको त दलित समुदायका जनप्रतिनिधिको त सुनिश्चितता भएको छ, महिला वडा सदस्य छन्, प्रमुख र उपप्रमुख मध्ये महिला छन्, होइन, यो त गरिएको छ। तर बजेटको सुनिश्चितता भएको देखिँदैन। किनभने खास गरी दलित समुदाय पनि यसमा अवेरनेस कम देखिन्छ। किनभने हामीले सायल गाउँपालिकामा दलित समुदाय र जनप्रतिनिधि अन्तर्क्रिया कार्यक्रम गरेको छ, त्यहाँको मेरो प्रत्यक्ष अनुभव छ। त्यहाँको अनुभव के छ भने दलित समुदायसँग तपाईँहरूलाई के चाहिन्छ त, हामीले फ्रन्टमा जनप्रतिनिधि राख्यौँ र तल चाहिँ आम दलित समुदायका दाजुभाइहरूसँग छलफल गर्दा उहाँहरूले अरू त सबै भ्या छ हजुर, मन्दिर चाहिन्थ्यो अरे भन्ने गरे। भनेपछि त्यो कुरा चाहिँ हामीले पनि चेन्ज ल्याउनुपर्छ। दलित समुदायको सशक्तिकरण, त्यहाँको उहाँहरूको परम्परागत सिपको विकासलाई अहिले संस्थागत गर्ने, त्यसलाई चाहिँ आधुनिकरण गर्नेतिर भन्दा पनि फेरि त्यो चाहिँ जहाँ विभेद छ, जहाँ चाहिँ उनीहरूले मन्दिर बनाउँछन् पुज्न पाउँदैन, यस्तो स्थितिको ठाउँमा फेरि उहाँहरूले हाम्रो लागि मन्दिर बनाइदिनु पर्यो भन्ने खालको स्थिति छ। र अहिले मेरो विचारमा म के देख्छु भने यहाँ चाहिँ जनप्रतिनिधिहरूको सुनिश्चितता, सहभागिता चाहिँ राम्रो ढङ्गबाट भएको छ, तर उहाँहरूले त्यो ठाउँमा पुगेर बजेट विनियोजनको अवस्था चाहिँ अत्यन्त न्यून देखिन्छ। किनभने हिजो निश्चित संवैधानिक कानुनी व्यवस्था थियो कि निश्चित प्रतिशत, जस्तो 10% 15% छुट्याएर गर्नै पर्थ्यो, त्यो बाध्यकारी व्यवस्था थियो, तर त्यो आज बाध्यकारी व्यवस्था छैन। त्यस कारणले यहाँ खास गरी पहिला प्रमुख हाबिने, त्यसपछि उपप्रमुख वडा अध्यक्षहरू हाबिने, तर तलका सदस्यहरू अथवा चाहिँ अन्य जनप्रतिनिधिहरू, दलितहरू, महिलाहरूको प्रतिनिधित्व गरेका मान्छेहरूले निश्चित बजेट छुट्याउन नसक्ने स्थिति देखिन्छ। यही कुरा राख्छु। हस्, धन्यवाद।
दलितको हक, धारा 59मा महिलाको हक, शोषणको हक सबै कुरा लेखिएको छ, तर पनि हामीमा त्यो कार्यान्वयन भएको छैन। जुन एउटा हामीले ठुल्ठुला घरहरू, एउटा मैले सानो एउटा हाम्रो त्यो पीडा, दलितमाथि हुने पीडा, दलितमाथि हुने सामाजिक व्यवहारहरू कस्तो छ अहिलेसम्म आएर पनि भन्ने एउटा सानो लेखेर कपडाहरू सिलाउँछौँ, तर हामी राम्रो लाउन सक्दैनौँ। घर दरबारहरू बनाउँछौँ तर हामी झुपडीमा बस्छौँ। मन्दिरहरू बनाउँछौँ तर पूजा गर्न पाउँदैनौँ। जुत्ताहरू सिलाउँछौँ तर नाङ्गा खुट्टाले हिँड्छौँ। विद्यालय बनाउँछौँ तर छोराछोरीहरू पढाउन सक्दैनौँ। अस्पतालहरू बनाउँछौँ तर उपचार गर्न पाउँदैनौँ। चुन्छौँ तर चुनिन सक्दैनौँ। अरूको परिचय निर्माण गर्छन् तर आफ्नो परिचय गुमाउँछौँ हामी। अहिले धारा 24 छुवाछुतको भेदभाव विरुद्धमा आए पनि, धारा 29मा शोषणको हक लेखे पनि, धारा 40मा दलितको हक लेखे पनि यो सबै हामीमा कार्यान्वयन भएको छैन। दलितहरूलाई किन राख्दैनौँ? किन त्यो किन के कारणले दबिएको छ? आज हामीले जुन यो 2 वर्षको कार्यक्रम जुन दलित महिला सङ्घ फेडोले राखेर मात्रै हामी आफ्नो यहाँसम्म उभिएर हामी बोल्न सक्ने भएका छौँ। यहाँभन्दा अगाडि हामीलाई के हो कस्तो हो, हामीलाई केही पनि नगरसभामा कतिजना हुन्छन्, हाम्रो स्थानीय तहमा पनि कतिजना छन् के छन् भन्ने कुरा हामीलाई थाहा थिएन। अहिले जब हामीले 2 वर्षको यो जुन यो कार्यक्रम लागू हुँदा हामीले यहाँसम्म आएर एउटा सामान्य स्थानीय तहमा बस्ने महिला म लक्ष्मी नेपाली पनि हो। यहाँभन्दा अगाडि म सबै अभियानमा जान्थेँ, तर मैले यसरी आफ्नो स्वस्फूर्त रूपमा बोलेर परिचय गर्न सक्दैन थिएँ। यहीँ हुनुहुन्छन्।
आउनु भएको छ, सचिव आउनु भएको छ, सदस्य सचिवहरू आउनु भएको छ, उहाँहरूलाई स्वागत गर्न चाहन्छु।
के अरे आफ्नो विचार राखिदिनु हुन के अरे दलित समाजसेवी तथा के अरे महिला दलित।
धन्यवाद दिन चाहन्छु, किनकि फेडोले गर्दा आज म संस्थाहरूमा अभियानहरूमा म जस्तो थुप्रै दिदीबहिनीहरू बोल्नेसम्म भएको।
हुन त यो केही फरक पनि जान सक्छ होला। सब विकास केन्द्र EDC मार्फत रहेका विभिन्न कार्यक्रमहरूमा म फिल्ड जाँदै गर्दा, काम गर्दै गर्दा विभिन्न स्थानीय तहका जनप्रतिनिधि, दलित महिला सम्पूर्णसँग मैले काम गरिरहेको छु। विभिन्न कार्यक्रम, रेडियो कार्यक्रम पनि उत्पादन गरिरहेको छु। तर यो स्थानीय तहमा दलितको सहभागिता जो छ नि, यो नाम मात्रैकै सहभागिता जस्तो मलाई लाग्छ। किनभने दलितका लागि हामी धेरै काम गऱ्यौँ भनेर स्थानीय तहले एउटा भन्ने, अनि त्यसपछि दलितकै लागि 2-4 लाखले हुन्छ त दलित समुदायमा के विभिन्न वडामा धेरै बस्ती भनेको दलितको छ, जोखिम भनेकै दलितहरू छन्। दलितको नाममा आएको रकम त्यही पनि हिनानीमा हुन्छ, एक ठाउँबाट आएको रकम त्यो दलितको नाममा आएको रकम चाहिँ त्यही स्थानीय तहका जनप्रतिनिधिहरूले विभिन्न ठाउँमा गएर अरू अरू ठाउँमा खर्चाउने। अनि दलितका लागि मन्दिर आवश्यकता हो त दलितका लागि? होइन नि। मन्दिर दलितका लागि यति बेला आवश्यकता छैन। दलितका समस्या के हुन्? हिजो अस्तिकै बाढी पीडितले विभिन्न यहाँ क्षति पुर्याएको पनि डोटी जिल्लामा बढी प्रभावित हाम्रो अघि नै कुरा उठिसकेको छ, दलित छन्। तर दलितका लागि संस्था अथवा विभिन्न स्थानीय तहहरूले दलितलाई किन हेरेन त भन्ने कुरा म राख्न चाहन्छु। त्यसपछि विभिन्न स्थानीय तहमा आउँछन्, बजेट आउँछ कि यो छोटो बजेटले या छोटो यो एकतिर यो स्थानीय तहको अन्तिम चरण, अर्कोतिर संस्थाको अन्तिम चरण, यो पहिला नै हेर्नु पर्थ्यो कि विभिन्न कार्यविधि भन्ने आउने भन्ने भएको छ, दलितका लागि विभिन्न नीति ल्याउने भन्ने कुरा छ, तर अगाडि सोचेको भइदिएको भए केही राम्रो हुन्थ्यो। यो अन्तिम अन्तिम चरणमा आएपछि दलितका लागि अबको चाहिँ यो 5 वर्षमा जे जे भयो भयो, तर अब आगामी दिनमा चाहिँ कसरी अगाडि बढाउने, रणनीति कसरी अगाडि बढाउने भन्ने कुरामा बढी संस्था लगायत यहाँ जति पनि डोटी जिल्लामा क्रियाशील दलितहरूको लागि काम गर्ने संस्था अथवा स्थानीय तह, विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूले चाहिँ ध्यान दिन पर्छ जस्तो पनि लाग्छ मलाई। यति नै हो, धन्यवाद।
अभिवादन टक्राउन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु यहाँको उपस्थितिको लागि। शनिबारको दिन यहाँहरूले कुराहरू हाम्रो वक्ताज्यूहरूबाट आइसकेको छ र उपस्थित हाम्रा दलित महिला सङ्घका सञ्जाल कसरी चलिरहेको छ, समाजमा सबैभन्दा पछाडि को छन्, समाजमा कस्ता खालका समस्याबाट ग्रसित दलित समुदायलाई माथि ल्याउनको लागि कस्ता खालका नीति तथा कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने कुरामा हामी सबै विज्ञ नै छौँ, अनभिज्ञ कोही पनि छैनौँ। र समाज असन्तुलन छ भन्ने कुरा हामी सबैलाई थाहा छ। जातका आधारमा, लिङ्गका आधारमा, वर्गीय आधारमा र विविध कारणले समाज असन्तुलित छ र समाजलाई सन्तुलित पार्नको लागि हामी सबैको साझेदारी र सबैको जिम्मेवारी उत्तिकै रहेको छ भन्ने कुरा हामी पत्रकार हौँ, समाजसेवी हौँ, राजनीतिज्ञ हौँ र नीतिगत रूपमा बसेका हामी प्रशासनमा बसेका प्रशासनिक नेताहरू नै किन नहौँ, हामी सबैको त्यत्तिकै जिम्मेवारी छ भन्ने कुरा हामीले महसुस त गरेका छौँ भन्ने कुरा पनि मैले यहाँ निवेदन गर्न चाहेँ। र नेपालको संविधानले सामाजिक न्याय र समावेशी विकासको परिकल्पना गरेको छ, जो तपाईँ हामी सबैलाई याद छ। त्यसै गरी दिगो विकास लक्ष्यका सूचकहरू पुरा गर्नको लागि पनि कसैलाई पनि पछाडि नछोडौँ भन्ने प्रतिबद्धता नेपाल सरकारले चाहिँ विश्व समुदायसँगै अठोट लिएको छ, हैन। कसैलाई पनि कोही नछुटुन्, कोही नदुरुन् भन्ने नाराका साथ नेपाल सरकार अगाडि बढिरहेको छ र त्यसको पालना स्थानीय सरकारले पनि त्यत्तिकै रूपमा अगाडि सारिरहेको छ। त्यस्तै गरी नेपालको 15 पञ्चवर्षीय योजनाले पनि समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना गरिरहेको छ र दीर्घकालीन सोचलाई चाहिँ आत्मसात गरेर अगाडि बढिरहेको छ। संविधान मार्फत गरिएको सामाजिक न्यायको परिकल्पना र दिगो विकास लक्ष्यहरू प्रतिको अठोट र 15 पञ्चवर्षीय योजनाप्रतिको सोचलाई चाहिँ व्यवहारमा कार्यान्वयन गर्नका लागि सबै तिनै तहका सरकारको महत्त्वपूर्ण भूमिका छन्, हैन। हाम्रो 15 वर्षीय योजना संविधानले उल्लेख गरेका कुराहरूलाई कार्यान्वयन गर्नको लागि हामी तिनवटै सरकारको चाहिँ महत्त्वपूर्ण भूमिका रहेको छ भन्ने कुरा हामीलाई सबैलाई ज्ञात छ। तर ज्ञात त भइरहेको छ र यहाँ अघि पनि हाम्रो वक्ताज्यूहरूले भन्नुभयो, बाढी पहिरो या विपद प्रकोपहरूमा पनि सबैभन्दा मर्कामा परेका सबैभन्दा बढी प्रभावित को छन् त भन्दा दलित समुदाय छन्। त्यस्तै गरी विकासको योजनामा समेट्न नसकेका र छुटेका को छन् त भन्दा दलित तथा दलित महिलाहरू नै छन्। शिक्षामा सबैभन्दा पछाडि को छ त भन्दा दलित तथा दलित महिलाहरू नै छन्। आर्थिक र गरिबीको चरम रेखामुनि को छन् त भन्दा दलित तथा दलित महिलाहरू नै छन्। स्वास्थ्यको अवस्था सबैभन्दा नाजुक स्वास्थ्यको अवस्था कसको छ त भन्दा दलित तथा दलित महिलाहरूकै छ। रोजगारीको कुरा गरौँ, हैन, मानव अधिकार हननको कुरा गरौँ, सामाजिक हिंसाको कुरा गरौँ, विभेदका कुरा गरौँ, सहभागिताका कुरा गरौँ, प्रतिनिधित्वको कुराहरू गर्दाखेरि यी सबै क्षेत्रमा सबभन्दा पछाडि को छन् त भन्दा दलित तथा दलित महिलाहरू छन्। यो कुरा हामी सबैलाई थाहा छ। को लागि कस्ता खालका नीति तथा कार्यक्रम बनाउनु पर्यो भन्ने सोच हामी तपाईँहरूको सबैको उत्तिकै जिम्मेवारी र महत्त्वपूर्ण भूमिका हुन्छ। शिक्षामा दलित तथा दलित महिलालाई माथि ल्याउनको लागि कस्ता खालका शिक्षामा नीतिहरू योजनाहरू ल्याउने भन्ने कुरा गर्नु पर्यो। त्यसै गरी गरिबी न्यूनीकरणको लागि कस्ता खालका रोजगारमूलक कार्यक्रम, रोजगारीको कार्यक्रमहरू ल्याउने भन्ने कुरा हाम्रो योजनामा हुनु पर्यो, हैन। मानवाधिकार हनन भइरहेका छन्। अघि हाम्रो नगरपालिकाबाट पाल्नुभएको सरले भन्नुभयो फौजदारी मुद्दाको कुरा, फौजदारी ऐनको कुराहरू गर्नुभयो। हजुर, हामीले कुरा गरिरहँदाखेरि स्थानीय सरकारको स्थानीय तहको नीति तथा कार्यक्रम र बजेटको कुरा गरिरहँदाखेरि हामीसँग अलरेडी जातीय छुवाछुत कसुर सजाय ऐन छ। अहिले स्थानीय सरकारले फौजदारी मुद्दा सम्बन्धी ऐन बनाउने भन्दा पनि विकासको योजना सम्बन्धीका ऐनहरू बनाउनु पर्ने महत्त्वपूर्ण भूमिका छ। किनभने सङ्घीय सरकारले बनाइसकेका अलरेडी ती कुराहरू जस्तो संविधान हामी स्थानीय सरकारले बनाउँदैन, संविधानलाई कार्यान्वयन गर्ने स्थानीय सरकारको भूमिका हुन्छ। त्यस्तै गरी जातीय छुवाछुत कसुर सजाय ऐन हामीसँग बनिसकेको छ, लैङ्गिक हिंसा विरुद्धको ऐन हामीसँग बनिसकेको छ, घरेलु कसुर सजाय ऐन हामीसँग बनिसकेको छ भने ती कुराहरूलाई कार्यान्वयन गर्ने जिम्मेवारी र भूमिका चाहिँ स्थानीय सरकारको भएको कारणले गर्दाखेरि मैले निवेदन हाम्रो नगरपालिकाको बाट पाल्नुभएको सरलाई मैले के निवेदन गरेँ भन्दा हजुरहरूले चाहिँ अब यी विविध कुरा अहिले जुन कुराहरूलाई मैले यहाँ प्रस्तुत गरेँ, आर्थिक गरिबी, शिक्षा, रोजगारी, होइन, यो मानव अधिकारको हनन, सहभागिता, स्वास्थ्य, यी विकासका हरेक चरणमा चाहिँ दलितहरू पछाडि परेका छन् भने दलितहरूलाई मूल प्रवाहीकरण गर्नको लागि अब कस्ता खालका नीतिहरू बनाउने त, कस्ता खालका कार्यक्रमहरू गर्ने त? जातीय छुवाछुत व्यापक रूपमा हाम्रो समाजमा यथावतै छ। समाज परिवर्तन भयो भनिरहेका छौँ, रूपान्तरण भयो भनिरहेका छौँ, होइन, देशले ठुलो राजनीतिक फड्को मारिसकेको छ। हामी सङ्घीय यो गणतान्त्रिक सङ्घीय लोकतन्त्रको अभ्यासमा छौँ। 20 वर्षपछि स्थानीय निर्वाचन भएको छ, हामीले नयाँ सरकार, स्थानीय सरकार पाएका छौँ। त्यसका बावजुद पनि दलित तथा दलित महिलाहरूमाथि हुने जातका आधारमा विभेद, लिङ्गका आधारमा विभेदमा चाहिँ न्यूनीकरण हुन सकेको छैन।
दिन्छ। त्यसकारणले लक्षित समुदायका लागि, लक्षित वर्गका लागि अझै थुप्रै काम गर्नुपर्ने बाँकी देखिन्छ र अलिकति थोरै आयोजन
अन्तका लागि सरकारी नगरपालिका ओडाले चाहिँ सामाजिक रूपान्तरणका अभियानहरू सञ्चालन गर्नु पर्यो। समाजबाट भएका कुरीति कुप्रथाको अन्तका लागि चाहिँ अब कार्यक्रमहरू ल्याउनु पर्यो, होइन, योजनाहरू निर्माण गर्नु पर्यो। महिलामाथि हुने हिंसाको विरुद्धमा चाहिँ अभियानहरू सञ्चालन गर्नु पर्यो। त्यस्ता खालका नीति तथा कार्यक्रम चाहिँ स्थानीय सरकारले गर्नुपर्ने र बजेटहरू छुट्याउनु पर्ने भएको कारणले गर्दाखेरि स्थानीय सरकारले चाहिँ बनेका ऐन कानुनहरूलाई कार्यान्वयन गर्ने र स्थानीय सरकारले चाहिँ विकासमा बढी योजना, सामाजिक विकास, अहिलेसम्म अघि पनि हाम्रो वक्ता साथीहरूले भन्नुभयो, हाम्रो संरचनागत विकासमा हामी धेरै केन्द्रित भएका छौँ, सामाजिक विकासमा हामी चाहिँ अलिक पछाडि छौँ। सामाजिक विकासमा चाहिँ अब केन्द्रित हुनु पर्यो र समाजमा रहेका दलित तथा सीमान्त समुदायलाई मूल प्रवाहीकरण गर्नका लागि सरकारको, स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका रहनु पर्यो र त्यही अनुरूपले नीति तथा कार्यक्रम छुट्याएर चाहिँ काम गर्नु पर्यो भन्ने मेरो एउटा व्यवस्था भयो भने त्यो कार्यान्वयन गर्नको लागि बाध्यकारी हुनेछ र त्यसले चाहिँ अर्थपूर्ण अर्थ राख्नेछ भन्ने कुरालाई पनि मैले यहाँ निवेदन गर्न चाहेँ। त्यसैले नीति नै महत्त्वपूर्ण छ, त्यसपछि हामी दिशातिर जानेछौँ र कार्यान्वयन र नीतिलाई सँगसँगै लैजानुपर्छ भन्ने हाम्रो मान्यता हो र यहाँलाई नीति बनाउने क्रममा हामीले के कसरी सहयोग गर्न सक्छौँ, हाम्रो 28 वर्षको यो क्षेत्रमा अनुभव र विशेष गरी यही डोटी जिल्लामा पनि हामी 21 वर्षदेखि दलित महिलाहरूलाई सङ्गठित गर्दै, दलित महिलाहरूलाई सशक्तिकरण गर्दै, दलित महिलाहरूलाई राज्यको मूल प्रवाहमा समाहित गराउनको लागि हामीले विभिन्न खालका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। हामीले बारम्बार भन्दै गरेका छौँ, हाम्रो अभियान, हाम्रो उद्देश्य भनेको दलित महिलालाई राज्यको मूल प्रवाहीकरणमा ल्याउने र समाजमा भएको कुरीति कुसंस्कारको अन्त गर्दै सामाजिक रूपान्तरणमा सरकारसँग हातेमालो गर्ने, सरकारले लिएको योजना रणनीतिलाई पुरा गर्नलाई हामीले साथ दिने भन्ने हाम्रो उद्देश्य रहेको कारणले गर्दा।
भने त्यसलाई हामीले आफ्ना नानीहरूलाई पठन पाठनका लागि विद्यालय त पठाउनु पर्यो नि। हामीले घरमा आफ्ना नानीहरूलाई चाहिँ विद्यालय नपठाएर विद्यालय छोडाएर उनीहरूको बिहे दान गरिदिने अनि राज्यले दिएन भनेर हुन्छ त? त्यस्ता कुराहरू हामी आफैले चाहिँ सोचौँ। पहिले आफ्नो परिवारलाई हामीले के गरिरहेका छौँ, के गर्नुपर्छ, आफ्नो दायित्व के हो, राज्यको प्रति हाम्रो दायित्व हामीले पनि निर्वाह गरिरहेका छौँ कि छैनौँ भन्ने कुरालाई पनि सचेत हुन म सबैमा विनम्र आग्रह गर्न चाहन्छु। त्यसपछि मात्रै हाम्रो क्षमता यदि बढ्यो भने हाम्रा अधिकारका कुराहरू हामी लडेर पनि माग्न सक्छौँ। हामीले नीति भने के हो भन्ने कुरा पहिले जान्नु पऱ्यो नि। त्यहाँ चाहिँ नीतिका लागि हामीलाई यो नीति दिनुहोस्, यो कार्यक्रम हाम्रा लागि राखिदिनुहोस् भन्नलाई पहिले आफ्नो क्षमता विकास भइदिएको भए यो पहिलोचोटिको स्थानीय तहको जुन सरकार गठन भयो, हाम्रो नजिकको सरकार आएको छ, त्यसले पनि धेरै कुरा हामीलाई सचेत बनाइदिएको छ। हाम्रो आमा बुवाले हामीलाई चाहिँ त्यो सन्तान जीवित होइन भनेर पन्छाउँछ। हामीले आफ्नो अधिकारको लागि रुनै पर्ने हुन्छ अनि मात्र हाम्रो आमाले दुध चुसाउँछिन्। त्यसै गरी पालन पोषण भइसकेको बच्चाले आफ्ना क्रियाकलापहरू समयअनुसार गर्नै पर्ने हुन्छ। हामीले त्यो किन गरिरहेका छैनौँ? आफ्ना पनि कमी कमजोरीहरूलाई हेरौँ। राज्यले गरेको धेरै कुराहरू राज्यले दिइरहेको छ। आज हामी यति अहिले अलिकति खाली भएको देख्दैछौँ, होइन भने यहाँ हाम्रो 80% महिलाहरू सहभागी हुनुभएको थियो। फेडो जस्ता धेरै सरकारका सहयोगी पात्रहरू, सङ्घ संस्थाहरूले तपाईँ हाम्रा लागि धेरै कार्यक्रमहरू ल्याएका छन्, धेरै सहयोग गरिरहेका छन्। राज्यले शिक्षामा र अन्य सामाजिक क्षेत्रहरूमा हाम्रा लागि लगानी गरेकै छन्। त्यो आफूले प्राप्त गर्ने चाहिँ हाम्रो कुरा हो, हामीले लिन सक्नुपर्छ त्यसलाई।
यो ठुला परिवर्तन शैलेश्वरी मन्दिर प्रवेशदेखि लिएर यो जातीय छुवाछुतका कुरादेखि लिएर महिलाहरूलाई अगाडि बढाउने कुरादेखि लिएर धेरै कुराहरूमा परिवर्तन ल्याउन फेडोको महत्त्वपूर्ण भूमिका छ भन्ने कुराहरू म प्रशंसा गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। यो दिपाई सिलगढी नगरपालिकासँग बसेर एउटा साझेदारीमा दिपाई सिलगढीकै नगरपालिकाकै कार्यक्रमलाई सफल पार्नको निम्ति जुन अहिले कार्यक्रम भइरहेको छ, आजको अन्तर्क्रियाबाट मैले के बुझेँ भने नगरपालिकासँग कार्यक्रम त भइरहेछ तर सन्तुष्टि यो संस्थाले लिइरहेको छैन जस्तो पनि लाग्छ। त्यति सहयोग नगरपालिकाले नपुर्याएको भन्ने कुरा पनि अनुभूति भइरहेछ। यो भएको हुनाले चाहे चारै महिनाको लागि किन नहोस्, हामी पदाधिकारी छौँ, हामी स्थानीय तहका प्रतिनिधि हौँ। हामीले यो दलित महिला सङ्घको चाहिँ पहलबाट दलित मैत्री कानुन जारी गर्ने नगरपालिकाले जुन अठोट गरेको छ यो जारी गरोस्। कार्यान्वयन हाम्रो पालामा नभए पनि अर्को प्रतिनिधिहरू आउला, कार्यान्वयन होला, यो महत्त्वपूर्ण हुनेछ र समान अवसरको लागि यो दलित मैत्री कानुनहरू जारी गर्यो नगरपालिका भने यो ठुलै उपलब्धि हुनेछ भन्ने कुराहरू मैले विश्वास लिँदै